मनोविद गोपाल ढकालजी हाम्रो साथ हुनुहुन्छ। गोपाल सर, यसलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ सर?
एकदमै ठिक छ।
आज त खाना नै खानु भएको छैन होला।
खाइसके त किन र?
होइन, अनि बाको आन्दोलन छ, अनि कहाँ अहिले चाँडै खाना खाने?
के अनि आज श्राद्ध मरिमरा हो र खानु नखानु?
होइन, बाको आन्दोलन छ, आन्दोलनतिर मासु भात पाइन्छ कि भनेर नि। दुर्गा प्रसाईको नि आन्दोलन छ।
मासुभात आन्दोलन छ, यता पीडितहरूको पनि आन्दोलन छ होइन। यो आज शक्ति प्रदर्शन गर्ने दिन रहेछ होइन,
खै होला, कसका विरुद्ध शक्ति प्रदर्शन के किन गरेर रहेछन् बाले, केही बुझ्नु भएन?
त्यही त्यस्तो लाग्यो मलाई। होइन, अब बाका
फेरि के भन्छ, प्रधानमन्त्री केपी ओली विरुद्ध केपी ओलीकै खबरदारी रे
यस्तो हो,
कि के हो? प्रधानमन्त्री केपी ओली विरुद्ध एमालेको खबरदारी हो?
खबरदारी त्यो पनि हुनसक्छ। केपी ओली फरक हुन्, एमाले फरक हो होइन। अब एमाले भन्दा पनि ए बामाले भन्दा रहेछन् क्या साथीहरूले, ए बामाले,
होइन रे, पहिला एमाले थियो, अहिले बामाले भयो भन्दा रहेछन्।
बामाले अनि ए किन मिलाउनु गर्नु, ए बा भनेर बोलाउँदाखेरि सजिलो हुन्छ नि त, माले पनि भन्दा रहेछन् कति साथीहरूले। अब यस्तो हुँदो रहेछ संसारभरि नै, जहाँ पनि के देश देशले पनि आफ्नो शक्ति प्रदर्शन गर्छ। यता रसियाले आफ्नो शक्ति प्रदर्शन गरिरहेको छ, अमेरिकाले गरिरहेको छ, युक्रेनले गरिरहेको छ, यता चाहिँ तपाईँको उत्तर कोरियाले गरिरहेको छ। सबैले आफ्नो शक्ति चाहिँ के गर्दा रहेछन्, प्रयोग गर्छन् के। अब व्यक्तिले पनि आफ्नो शक्ति प्रदर्शन गर्छ, पार्टीले पनि शक्ति प्रदर्शन छ, जे छ त्यो देखाउने हो के। कसैले जुत्ता प्रदर्शन गर्छन्, कसैले कोट प्रदर्शन गर्छन् होइन, गर्छन्।
होइन, हाम्रो गाउँतिर त कुकुरहरूले नि शक्ति प्रदर्शन गर्दो रहेछन्। त्यो ट्र्याक्टर जोतेको रहेछ घर पछाडि होइन, अनि गाउँभरिको खेतमा ट्र्याक्टर जोडेको छ, मेरै खेतमा मात्रै गएर सबै कुकुरहरूले प्रदर्शन गर्छन् क्या, के हो थाहा छैन।
के हो त्यो, केही छ।
अनि मेरो आमा त एक्लै होइन, अनि उहाँले गएर लखेट्नु हुँदो रहेछ बिचरा होइन, सकि नसकी गएर। अनि एकछिन पछाडि घर आएर यसो हेऱ्यो, झ्यालबाट हेऱ्यो त कुकुरहरू आएर त्यही मस्त सुतिँदो रहेछ कि।
शक्ति प्रदर्शन गरेर मारेर होइन, एकदमै एकदमै बाँदरहरूले शक्ति प्रदर्शन गर्छन्।
कत्रो शक्ति प्रदर्शन ल हेर्नुहोस् त।
यो जमाना नै प्रदर्शनको रहेछ क्या। अब तपाईँले भन्दै भन्दै हुन्थ्यो किन एमाले चाहिँ प्रदर्शन गर्यो भन्दा, अब एमाले जहाँ पनि अहिले पो सरकारमा छ त, भोलि त प्रतिपक्ष हुनु छ। केटाकेटी कार्यकर्तालाई त जब दिनुभयो, बिजनेस दिनु पर्यो। सरकारमा भएका बेला पनि बिजनेस दिएन भने के दिने होइन, त्यो बिजनेस पनि दिनु पर्यो, बिजनेस पनि पुगोस् होइन, यसो रमाइलो पनि होस् भन्ने हिसाबले।
त्यही त। ए यसो कार्यकर्तासँग अलिअलि बिजनेस पुगोस् भनेर।
अनि केपी बा सधैँ चाहिँ प्रतिपक्षमा हुन्, सत्ता पक्षमा हुन्, जतिखेर पनि प्रदर्शन गर्न खोजिहाल्छन् क्या। यो चाहिँ मैले सानैदेखि बिजनेस आइपुगेको छैन त्यो कार्यकर्तामा, त्यस पछाडि अलिक पछि मात्रै हो हामीसँग आइपुग्ने भनेको।
तपाईँलाई चाहिँ बिजनेस आइपुग्यो कि आइपुगेन?
मैले यसो विचार गरेँ के, एमाले वास्तवमा लडाकु नै पार्टी हो के। पहिले पहिले हाम्रो क्षेत्रमा गिरिजा बाबुको क्षेत्र थियो के, त्यहाँ चाहिँ प्रचारमा आउँदाखेरि ट्र्याक्टरदेखि लिएर सबै जलाइदिए के,
ट्र्याक्टरै चलाइदिए?
ट्र्याक्टरै जलाइदिए होइन। त्यो देखेको मैले मेरो आँखाले। अनि एक दिन बेलुकातिर यो एमालेहरूको जुलुस आयो हाम्रो गाउँघरतिर, अनि काङ्ग्रेसको पार्टीको बोर्ड, पार्टी कार्यालय सब ध्वस्त पारे कि, जहाँ पार्टी बोर्ड देख्थे हानिहाल्थे, बोर्ड देख्ने बित्तिकै हालिहाल्थे कि काङ्ग्रेसको।
ए पार्टीको बोर्ड देख्ने बित्तिकै। ए
त्यस्तो हो, पहिलेदेखि नै अलि उग्रता चाहिँ प्रदर्शन गर्ने पार्टी हो होइन एमाले भनेको।
देख्नु भने अघि त्यहाँ पूर्व एमालेहरूलाई कति
औडा भएको छ,
औडा भयो हो र भने, कति एमाले भनेपछि कति जुझारु हुन्छन्, अहिले पनि कति जोस छ हेर्नु न।
जुझारू पनि हुन्छ नि त अहिले। अब त्यो एकदमै त्यो कुण्ठित भएर बसेका छन् कि, कहाँ गएर ठोकौँ भन्ने भइरहेछ क्या उनीहरूलाई होइन।
म त तपाईँले आज खाने भयो कि होइन, कति नै बाको छोरा भनेर चाहिँ लाग्नु भएको छ, आज बुढाले पूर्व एमालेबाटै खाने भयो कि जस्तो लागेको थियो, धन्न खानु भएन।
तेरो होइन, साथीहरूलाई चियामा म भुल्याइहाल्छु नि, चिन्ता नगर्नु न। त्यस्तो छ होइन। अब खैर, अब यो एमाले आफ्नो बिजनेस हो एक त, अर्को कुरा चाहिँ के पनि हो भन्दा भोलि प्रतिपक्षमा जानुपर्छ। अहिले एमाले प्रतिपक्ष जस्तै सरकारमा गए पनि प्रतिपक्ष जस्तै भइरहेछ के, किनभने जनताले के गरिरहेका छन्, गाली गरिरहेका छन्, हौडा भइरहेका छ। यता चाहिँ के के काण्ड, टेलिकम काण्ड भन्छन्, के काण्ड भन्छन् होइन, आरोप लगाइरहेछन्। अब त्यसलाई डाइभर्ट गर्नको लागि पनि यो एउटा मुद्दा हुनसक्छ। अहिलेको जुन केस छ नि त्यसलाई डाइभर्ट गर्न पनि हुनसक्छ। अथवा पाखुरा, अब यो अहिलेको प्रदर्शन भनेको त पाखुरा सुर्किने, पाखुरा देखाउने हो कि, त्यो चाहिँ तपाईँको बडी बिल्डरहरूले देखाउँछन् नि यस्तो पुरै पाखुरा, त्यस्तै
होइन, त्यो त बुझे, पाखुरा चाहिँ कसलाई देखाउने भन्ने कुरा हो कि?
पाखुरा जनतालाई अनि कसलाई देखाउँछ पाखुरा, कसलाई अनि कसलाई गरे त?
ए जनतालाई चाहिँ हो? ए खबरदारी जनतालाई गरे हो? ए ओके ओके ओके।
मेरो बारेमा बोल्यौ भने होइन, मैले राम्रो काम गरेको छैन भन्छौ भने ले हेर है, यी त को हुन् त, यी जनता हुन् नि।
अहिले के भनिरहेछन् जनताले चाहिँ, तपाईँ आफै भन्नुहुन्छ नि जनताले नेताहरूलाई गाली गरिरहेका छन् भन्छन्, यी को हुन् भन्छन् क्या भोलि उसले केपी बाले के भन्छन्, जनताले चाहिँ स्वीकार गरेका छैन एमालेलाई अथवा पार्टीलाई, अहिलेको सरकारलाई भनेपछि अहिले चाहिँ को त यहाँ उफ्रिने आउने यो दरबार मार्गमा यीको जनता हो कि होइनन् भन्न पनि त प्रदर्शन त गर्नु पर्यो, त्यसको लागि पनि गर्नु पर्यो, रिहर्सल पनि गर्नु पर्यो।
ए त्यसको लागि पनि सहज भयो नि त होइन।
भोलि सत्ताबाट जाने बित्तिकै फेरि चुनाव आउँदैछ होइन, बाङबुङ गर्नै पर्यो। त्यही भएर यो देखाउने अहिलेको जमाना नै के रहेछ भन्दाखेरि देखाउने जमाना हो होइन। जोसँग जे छ त्यही देखाउँछन्, पाखुरा हुनेले पाखुरा देखाउँछन्, टाउका हुनेले टाउका देखाउँछन् होइन, गाडी हुनेले गाडी देखाउँछन्, चस्मा हुनेले चस्मा देखाउँछन्
केही नहुनेले त अब कहिले पाँच पोखरी कहिले माई पोखरी देखाउँदो रहेछ नि।
देखाउँछन्। अब केही नहुनेले गफ देखाउँछन्, गफ देखाउँछन्, आक्रोश देखाउँछन्, गाली देखाउँछन्, त्यही हो कि केही नहुने हामी लुकेर बस्छौँ, हाम्रो त थोप्ला देखाउन लायक छ, केही छैन नि त हाम्रो देखाउन लायक।
अनि हामी जस्तो केही नहुने लुकेर बस्छौँ।
त्यही भएर यस्तै हो, यस्तै छ है।
अनि के छ त नयाँ नौलो सर?
अब
कर तिर्दा तिर्दा वाक्क भयो नि सर, म त यता कर तिर उता गाडीको कर 50,000 2 वर्षको, बाइक एउटाको कर 20,000 रे, एउटा बाइकको 20,000 रे 2 वर्षको, तपाईँको फाइन साइन के के गर्दाखेरि अब अर्को एउटा बाइकको तिर्नै बाँकी छ, अफिसको कर, यो गर्दाखेरि म त यो महिना त करले त अस्तिको महिना दसैँ तिहारले फङ्रङ्ग पार्यो, यो महिना करले खङ्रङ्ग पार्यो नि।
एकदमै एकदमै अब यो नागरिकहरूको कर्तव्य हो भन्नुहोस्, बुझ्नुहोस्।
हो नि, हामीले त कर्तव्य निभाइदिइरहेछौँ क्या, सरकारले पनि त्यो अनुसार कर्तव्य निभाइदियो हुन्थ्यो। कता के हुन्छ 32 भन्छन्, कता 3200 भन्छन्, कता के।
के भन्छन् अनि अब त्यही त, अब पत्याउने कसको, कम्बोडिया भन्छन् कोही, के बेडिया भन्छन् कोही होइन। अब नेताहरू गए अरे कम्बोडिया भन्छन्, सभामुख पनि आज उठ्नुभयो क्यारे होइन।
यति बेला कम्बोडिया मुन्टेपछि सामान्य मान्छेले पनि बुझ्छ कसरी, हैट लाज घिन केही नहुने रहेछ, कम्तीमा केही दिन त पर्खिनु भनेर लेख्नु भएको छ एकजना पत्रकारले।
एउटा पत्रकार मैले पनि हेरेको थिएँ। अब यही काण्डलाई ढाकछोप गर्न चाहिँ सभामुख अरू पार्टीका नेताहरू गएका हुन् भन्ने चाहिँ मलाई लाग्दैन, 1% पनि लाग्दैन। किनभने त्यो कम्पनी प्राइभेट कम्पनी हो होइन। त्यो कम्पनी केपी शर्मा ओलीले भन्ने बित्तिकै त्यहाँका डकुमेन्टहरू के के यी सबै कुराहरू एक कलमै थियो, छामछुम हुन्छ। त्यहाँ गएर सरकारसँग वार्ता गर्न गएका पनि होइनन्, कम्पनी हो त्यो होइन।
तर एउटा कुरा चाहिँ के भने आजको आन्दोलनको कमान्डर राजन भट्टराई चाहिँ च्वाट्टै छोडेर किन जानुभयो?
अनि यो
यदि त्यो फिक्स्ड तपाईँको स्केड्युल थियो भने उहाँलाई किन कमान्डर घोषणा गरियो? अरू कसैलाई कमान्डर घोषणा गरे पनि हुन्थ्यो होइन, सूर्य थापालाई घोषणा गरे पनि हुन्थ्यो, उहाँ त त्यत्रो चाहिँ समिति हाँकेर आउनु भएको, अथवा त्यहाँ चाहिँ सूर्य थापालाई पठाएर यहाँ कमान्डरलाई राखे पनि हुन्थ्यो।
हो हो एकदमै होइन।
कमान्डरै चाहिँ किन जानुभयो भन्ने कुरा
अब यो खण्डन गरिसके पार्टीका नेताहरूले होइन।
के भनेर खण्डन?
के हो भन्दा होइन, अब पहिलेदेखि नै उहाँ बस्दिनँ भन्नुभएको थियो अरे, पहिले नै फिक्स कार्यक्रम थियो, त्यही भएर अरूलाई नै राखौँ भन्दाखेरि
पार्टीका नेताको कुरा पनि पत्याउँछन् सर। अनि इन्टरभ्यू किन दियो त गएर? अनिखेरि इन्टरभ्यू दिनुभएको छ उहाँले ए आन्दोलनको कमान्डरको रूपमा।
कहाँ बुझेँ, कमान्डरमा त औपचारिक रूपमा उहाँ बस्नुभयो, राखे होइन, तर अगाडिदेखि नै उता जाने भन्ने कार्यक्रम फिक्स भएको र अहिले बसुन्जेलसम्म कमान्ड हाकौँ, त्यस पछाडि अर्को कमान्डर के के पनि अर्को हुनुहुँदो रहेछ होइन। अब
भनेपछि एमालेमा त्यत्तिको विश्वास पात्र अरू रहन्छन् होइन त?
छैन, अलिक पढे लेख्यो भने विद्वान भनेको त उहाँ नै ठानिराखेका छ नि त अहिलेसम्म एमाले होइन, एउटा परराष्ट्र विज्ञ होइन।
अरू डाक्टर छैनन् र एमालेमा?
अरू त्यति छैन होला, मानव डाक्टरहरू होलान् अरू बढी चाहिँ।
अरू को डाक्टर छन् त है एमालेमा? डाक्टर भीम रावल छन् के अरे एउटा होइन?
भीमरालाई दिने कुरा भएन होइन। त्यही भएर यो कुरा चाहिँ उनीहरूले खण्डन गरिराखेका छन् है। त्यो कुरा पहिले नै थाहा थियो, बस्दिनँ भन्दा भन्दै पनि अब अलिक कमान्ड गर्नुपर्छ जति बस्नुहुन्छ, किनभने बागमती प्रदेशलाई चाहिँ अलिकति बढी टार्गेट गरेको, त्यहाँबाट अलिकति टाउकाहरू ल्याउने भएको कारणले गर्दा उहाँलाई राखेको भन्ने कुराहरू आएको छ। तर अघि मैले भने नि यही मुद्दालाई मिसाउन अरू अरू दलका मान्छेलाई चाहिँ किन लान्थे त त्यसो भए? यो 5 दलका त 13 जना नेता गएका छन्, त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टीका पनि होला,
गइसकेको छैनन्, आज जाने हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीको छैन होला। यो चाहिँ साउथ एसियन पोलिटिकल पार्टिजको एउटा कन्फरेन्स रहेछ, त्यो कन्फरेन्समा भाग लिन जाने हो।
एमालेका छन् होला, भाग लिन गएका हुन्।
अब आज भोलि कहिले कन्फरेन्स हुँदैछ, उहाँ त अस्ति जानुभएको, अनि हतारेर किन गएको भन्ने कुरा हो।
अस्ति भन्दा अस्ति हिजो अस्तिका दिन आज जाँदै हुनुहुन्छ।
सभामुख देवराज घिमिरे आज जाँदै हुनुहुन्छ होइन, अनि त्यही त अब चाँजो पाँचो मिलाउन पर्ने त होइन होला।
हो, त्यही भएर अब कार्यक्रम नै होइन थिएन भन्यो भने त फरक कुरा हो, शङ्का गर्ने ठाउँ छ, कार्यक्रम छ, जसले पनि हेर्न सक्ने भयो, सेड्युल छ होइन। देवराज पाण्डे पनि कार्यक्रममै जान लागेका हुन्, घिमिरे पनि कार्यक्रममै जान लागेका हुन्।
पाण्डे होइन घिमिरे सर।
त्यो भएको कारणले गर्दा र त्यहाँ गएर चाहिँ उनीहरूले त ढाकछोप गर्ने होइनन्, यो त व्यक्तिगत चाहिँ तपाईँको के हो सेयर हो यदि हो भने पनि, अरूको त त्यहाँ सरकारको विषय हुँदैन, सरकारसँग लबिङ गर्ने कुरा पनि होइन यो कम्पनी हो यो, होइन? त्यो कारणले गर्दाखेरि
तर एउटा कुरा चाहिँ के भने, प्रश्न के भने स्मार्ट एक्जिएटामा सतीशलाल आचार्यको लगानी छ भन्ने कुरामा त दुविधा भएन। अझ मच इन्ट्रेस्टिङ कुरा के भने नेपालको सङ्घीय संसदमै पनि धेरैपटक उफ्रिनु भयो डाक्टर अमरेश कुमार सिंह, जो स्वतन्त्र उठ्नु भएको थियो। उहाँले रिपोर्टर्स क्लबमा कार्यक्रम गरेर के भन्नुभएको रहेछ भने, है सुन्नुहोस् ल, म यसलाई सायद भिडियो भेट्यो भने राखिदिन्छु, भेटेन भने यसलाई नै अथेन्टिक लिनु होला।
एकदमै एकदमै।
स्मार्ट एक्जिएटामा भएको 20% सेयर सतीशलाल आचार्यको, 10% सेयर चाहिँ जापानिज मित्सुबिसी कम्पनीलाई बेचेर त्यो 10% चाहिँ घुस बापत सिङ्गापुरमा लेनदेन भएको छ, ट्रान्जेक्सन भएको छ भन्नुभएको छ कि। अनुसन्धान हुनु पर्दैन भने सर, खालि के भन्छ दुर्गा प्रसादलाई थुनेर मात्रै समाधान हुन्छ? आरोप त डाक्टर अमरेश कुमार सिंहले पनि लगाउनु भएको छ, बुझ्नुभयो? हेर्नुहोस् है, सुन्नुहोस् है, स्मार्ट एक्जिएटामा अहिले जुन स्मार्ट एक्जिएटामा केपी ओलीको लगानी छ भनेर दुर्गा प्रसादले जुन आरोप लगाउनु भयो, त्यही कम्पनी कम्बोडियाको स्मार्ट एक्जिएटामा भएको 20% सतीशलाल आचार्यको, 10% सेयर जापानिज मित्सुबिसी कम्पनीलाई बेचेर त्यो 10%को ट्रान्ज्याक्सन चाहिँ सिङ्गापुरमा भएको छ, हाम्रा नेताहरूलाई घुस बापतको रकम दिन भन्नुभएको छ।
बुझेँ, सुनिरहेको छु।
त्यो घुस बापतको रकम कतै यता एनसेल खरिद बिक्री प्रकरणको त होइन सर? एनसेल खरिद बिक्री प्रकरणको किन प्रतिवेदन सार्वजनिक हुँदैन?
एकदमै।
Is it logical or not?
यो त 100% के हो भन्दाखेरि एमाले मात्रै होइन, केपी शर्मा ओलीले मात्र होइन, अहिलेसम्म सत्तामा जति छन्।
त्यही भएर त अहिले केपी ओलीको यत्रो चाहिँ कुरा आउँदाखेरि प्रचण्ड चुप लाएर बस्छन्। त्यो लिङ्गदेन भन्ने मान्छे हेर्नु न कता कता भात खाँदै हिँडिरहेछन्, तिन चुप लाएर किन बस्या? यहाँ त कोही तपाईँको स्वागत नेपालले भन्थे क्या, यहाँ कोही नै पनि फरक पार्टी छैनन्, फरक पार्टी फरक झन्डा देश लुट्ने एउटै धन्दा भन्थे एउटाले होइन। यहाँ सबै पार्टीहरू एउटै पार्टी हुन्, कोही पनि सत्तापक्ष प्रतिपक्ष छैनन्, सबैको मिलीभगत छ, देश लुट्दाखेरि राष्ट्रिय सहमति हुन्छ भन्नुहुन्थ्यो हाम्रो हेमन्त सेडाईजी होइन।
एकदमै
के देखियो भन्दाखेरि यो प्रकरण आइसके पछाडि एटलिस्ट पनि त कसैले हिसाब त माग्नुपर्छ नि, कसैले के हो यसको खण्डन त माग्नुपर्छ नि त।
एकदमै
कुनै विपक्षी दलले माग्यो त?
एकदमै माग्दैन पनि।
माग्यो त?
किन माग्दैन भन्दा केपी शर्मा ओलीले अस्ति जेन्युनली के भनेका छन् भन्दाखेरि कुन पार्टीले व्यापारीको पैसा लिएको छैन भनेर अस्ति भने होइन, स्पष्टसँग बुझ्ने भाषामा कुन पार्टीले एनसेलको पैसा ल्याएको छैन भनेर उहाँले भने हो नि,
त के गर्ने, मरेका नेपालीहरू जाग्दैनन्, आन्दोलन एमाले, मरेका नेपालीहरू जाग्दैनन्, आन्दोलन एमाले गर्छ।
होइन? सबैले लिएको छन्, सबैले लिएको छन्, गर्छ होइन। सरकारमा हुँदा हुँदा पनि एमाले प्रतिपक्षको पनि भूमिका खेलिदिनु परेको छ अहिले, हेर्नुहोस् त, हो नि त।
अरे
भनेपछि एमालेलाई मान्नुहोस् न तपाईँ, प्रतिपक्षको भूमिका खेलिदिइरहेछ, जनता उचालिरहेको छ।
सतीले सरापेकै देश रहेछ कि सर। हेर्नु त, त्यो रासोपा भन्ने पार्टीले त उठाउनुपर्छ नि यो विषयमा।
खै त त्यो राजसभा पार्टी कहाँ गयो? आफ्नो एउटा नेताको मात्रै हो।
तपाईँको त्यो एनसेलको प्रतिवेदन चाहियो भन्न पर्दैन होइन?
अब यो सबै छोडेर
रवि लामिछानेको जुन समिति गठन गरियो नि, त्यो एनसेलको भन्दा पछाडि गरिएको।
हो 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 हो
हेर्नुहोस् है, बुझ्नुहोस् है कुरो। प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि एनसेल खरिद बिक्री प्रकरण जम्मा 6 अर्बमा एनसेल बेचिँदाखेरि चाहिँ राज्यलाई अर्बौँ घाटा भयो भनेर एउटा समिति बनाइयो र त्यो समितिले प्रतिवेदन बनायो।
हो हो हो
त्यो प्रतिवेदन दम्पच पारियो। तर त्यस पछाडि एउटा समिति गठन गर्यो, रवि लामिछाने सहकारी काण्डमा मुछिएका छन् कि छैनन् भन्ने निष्कर्ष निकाल्न। त्यस पछाडि त्यो प्रतिवेदन बाहिर आयो, सबैले पढ्न पाए, रवि लामिछाने अहिले हिरासतमा।
एकदमै। अनि त्यो हो एकदमै त्यही भन्दै थिएँ, मेरो छानबिन गर्ने हो भने, मेरो प्रतिवेदन सार्वजनिक गर्ने हो भने एनसेलको पनि सँगै गर, नत्र भए हुँदैन भनेर अडान राख्न सकिन्थ्यो नि।
एटलिस्ट त्यो राजसभाले उठाउनुपर्छ नि यो विषय। त्यो त अब त्यति बेला तपाईँहरूले विरोध गरे भने, त्यति बेला तपाईँहरूले विरोध गरे भने कहाँ हुन्छ?
अहिले हो, अहिले चाहिँ तपाईँलाई हो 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 भने बुझेँ, मैले बुझेँ, तर
नखाएको भए तपाईँहरूले के भन्छ समिति बनाउनु दिनु पर्दैन भने सबभन्दा उफ्रिने त तपाईँहरू हो नि। तर एटलिस्ट रवि लामिछानेमा यति नैतिकता रहेछ, उनले समिति बनाउनु त ल म माथि छानबिन त गर त भने नि।
हो हो उनले बार्गेनिङ गर्नु, उनले के भन्नु पर्थ्यो भन्दा
आज कसैले गरेका छन्? होइन? ल ल ठिक छ, केपी ओली विरुद्ध अफवाह नै भयो, समिति त बनाउनु परेन सर, छानबिन त गर्नु पर्दैन।
एकदमै
तर खोइ त प्रतिपक्षले माग गरेको भने क्या, गगन थापा उफ्रिया खोइ त, बुरुक बुरुक उफ्रिन्थ्यो त गगन।
हो हो खै त रवि लामिछानेका मान्छेहरू उफ्रेका खै त, उफ्रिनु बेला यो थियो नि त। एनसेलको केही नभए ल केपी शर्मा ओली केही नभए पनि त्यो प्रतिवेदन चाहिँ अहिले निकाल, सार्वजनिक गरेर एनसेलको के हो भनेर चाहिँ अहिले सडक आन्दोलनमा आइदिएको भए हामी पनि त जान्थ्यौँ होला नि। रवि रवि नभनिकन हो निभ्यो।
रासोपा त भुसको आगो रहेछ क्या, भित्रभित्रै सल्क्यो, भित्रभित्र निभिसकेछ।
अब के भनिरहेछन् भन्दा यता सहकारीहरूको पीडितहरूको आन्दोलन चर्क्यो भने ए म चाहिँ हामी नेतृत्व गर्छौँ भनेर भनिराखेको रहेछ। रोष व्यक्त गरे तिनीहरूले हिजो ती सहकारी पीडितहरूले।
कसले? त्यो सहकारी पीडितलाई राम्रो न्याय दिएछ नि त होइन, के भन्छ बाबु सरकारले।
अब निषेधित क्षेत्र तोड्न खोजेछन्, ढुङ्गामुढा गरेछन् प्रहरीलाई पनि, बानेश्वर एरिया, बानेश्वरतिर माथि होइन।
कहाँ निषेधित क्षेत्र चाहिँ कहाँ रहेछ?
अनि त्यो जाली सालीले के के हानेको पनि देखियो, त्यो कारणले गर्दा पनि होला। प्रहरीले त के गर्छ भन्दाखेरि उसको त कर्तव्य नै हो, अब होइन, अब उसलाई होइन, प्रहरीको कर्तव्य के भने
मान्छे कुट्ने कर्तव्य हो? प्रहरीको कर्तव्य मान्छे कुट्ने हो? त्यो पनि पीडितलाई कुट्ने हो त? प्रहरीको कर्तव्य पीडितलाई न्याय दिने हो सर, प्रहरीको कर्तव्य।
अब यहाँ कति होइन, यहाँ कति पीडित छन् हेर्नु न, यहाँ हेर्नुहोस्, बुझेँ,
गलत व्याख्या नगर्नुहोस् न, गलत व्याख्या नगर्नुहोस् कि सर। के माग्न गएको, एकछिन सुन्नुहोस्, के माग्न गएको तिनीहरू? आज एमालेका कुनै कार्यकर्ता कुटिन्छ? कुटिन्छ?
कुटिँदैन, किनभने उनीहरूले त्यहाँ तोडफोड गर्दैनन्, निषेधित क्षेत्र पनि तोड्दैनन्।
कुटिँदैन, किनभने ऊ सत्ता पक्ष हो। ए तरिका जेसुकै तोडफोड गरून् उनीहरू कुटिँदैनन् के सर। तपाईँ बायस भएर नबोल्नुहोस् के।
कुटिँदैन, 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 बुझेँ।
तर सहकारी पीडितहरू के माग्न गएको?
हो, न्याय माग्न गएका, पैसा माग्न गएका, हो,
न्याय होइन, पैसा माग्न गएको। उनीहरूलाई न्यायले केही पुग्दैन। रवि लामिछाने पक्राउ परे, छवि पक्राउ परे, अर्को को को पक्राउ परे, हाम्रो पैसा देऊ अब भन्न गएको हो। पैसाको साटो लाठी दिए।
लाठी दिए। अब हेर्नु न, पीडित पनि कति छन् क्या। मैले यसो पीडितहरू कति किसिमका रहेछन् भनेर यसो सोचेँ। मिटर ब्याजी पीडितबाट सुरु गर्नुहोस्, सहकारी पीडित भन्नुहोस्, लघुवित्त पीडित भन्नुहोस्, ब्याङ्क पीडित भन्नुहोस्, भूकम्प पीडित अझै छन्, बाढी पहिरो पीडित अझै छन्, श्रीमान पीडित, श्रीमती पीडित, होइन?
होइन यस्तो कि अब फेरि यो डाइभर्सनको खेल नखेल्नु न सर। अब यो डिभाइड एन्ड रुलको गेम नखेल्नुहोस् न सर।
हेर्नु न, पीडितै पीडित।
अहिले तपाईँको सहकारी काण्डमा रवि लामिछानेलाई पक्राउ गरेको छ नि सहकारी पीडितलाई न्याय दिनको लागि।
अब हुँदा हुँदा हो हो
अब न्याय दिनु पर्दैन भने सर, क्या डिभाइड एन्ड रुल नखेल्नु न।
हो हो। अब त्यसो भए अब एक पक्षले भन्छ रवि लामिछानेलाई छोड भन्छ, तर यहाँ सडकमा को छन्? सहकारी पीडितलाई चाहिँ न्याय दे भन्दै टाउको फोर्ने मान्छे, रगत बगाउनेहरू पनि छन्। अब हेर्ने के राज्यले?
राज्यले त पीडितलाई हेर्ने हो नि सर, पीडितको त माग सम्बोधन गर्नु परेन।
हो, अनि पीडकलाई चाहिँ के गर्ने त? समाउनु पर्यो।
अनि समाएको छ, त्यहाँबाट पैसा कति खाएको रहेछ, खोइ कति कति अकुत सम्पत्ति भेट्यो भनेर समाचारहरूमा पोस्ट आइरहनु भएको छ तपाईँहरू जस्ता एमाले मिडियाले होइन।
हो, मैले त छैन।
अनि त्यो ल्याएर बाँड्नु पऱ्यो नि त सहकारी पीडितलाई।
अब विदेश गयो अरे, नेपाल बसेर पैसा अमेरिका गयो अरे भनेर पनि छानबिन भइराखेको छ अरे, होइन? हेरौँ अब यो, अब विश्वास चाहिँ म तपाईँ हामीले कसैलाई आँखा चिम्लेर विश्वास गर्ने जमाना चाहिँ छैन है। है, यो चाहिँ चोखो हो, यो चाहिँ दुधले नुहाएको हो, यो चाहिँ राम्रो हो, यो चाहिँ मुक्तिदाता हो, भगवान्लाई त विश्वास गर्ने जमाना छैन अहिले भने मान्छेलाई विश्वास गरिँदैन के, बुझ्नुभयो नि? त्यही भएर न्यायालयमा उभिएर प्रमाण चेक गरेर दोषी हो भने दोषी, निर्दोष हो भने निर्दोष, आँखा चिम्लेर यो चाहिँ मेरो मान्छे हो होइन, यसले चाहिँ दोष गल्ती गरेको छैन भन्ने जमाना चाहिँ रहेन क्या अब, बुझ्नुभयो नि? मैले अदालतलाई नै सुम्पिनु पर्ने भयो। हेर्नुहोस् त, अब पार्टी नै अब हेर्नुहोस् त, राष्ट्रिय स्वतन्त्र पार्टी आफै पीडित भनेर भनिराखेको छ, रवि आफै पीडित, पीडित कति रहेछन् के? एमाले आफै पीडित छु भन्छ, सरकार आफै पीडित छ, हामीले गरेको काम चाहिँ जनतामा गएन, सरकारप्रति धारे हात लगाइयो, हामी पीडित भयौँ भनेर नै हो नि एमाले आज के गरेको, प्रदर्शन गरे हो होइन? यता दुर्गा प्रसाई पीडित छन्, सबै पीडितै पीडित क्या, तपाईँ पीडित, म पीडित,
म त पीडित छैन, के को पीडित हुनु?
तपाईँ पीडित हुनुहुन्न। त्यही भएर पीडितै पीडितहरूको अहिले यो उसमा अब यो पीडाबाट चाहिँ के हुनसक्छ, यो पीडाबाट चाहिँ विद्रोह चाहिँ के हुनसक्छ?
भातै खान पाइया छ, बोल्न पाइया छ होइन, हिँड्न पाइया छ,
अब यसरी हेर्दा यो पीडाबाट विद्रोह चाहिँ के हुनसक्छ, जन्मिन सक्छ होइन?
के विद्रोह जन्मिन्छ?
सबै पीडित, यहाँ सबै पीडित हुँ भन्छ नि त, अनि सरकार पीडित हुँ आफै भन्छ, पार्टीहरू आफै, एमाले के अरे माओवादी आफैमा पीडित भए सरकारमा जान पाइने भन्छ, काङ्ग्रेस पीडित भए भन्छ।
को छ पीडित? सबलाई अब अनि यस्तो छ कि यो चिसो महिना लागे पछाडि सबलाई हुन त बिचरा सहकारी पीडितको हकमा चाहिँ म त्यो भन्दिनँ, मिटर ब्याजी पीडितको हकमा नि त्यो भन्दिनँ होइन, उखु किसानहरूको बारेमा त्यो नभन्नु पाप लाग्छ सर होइन।
उखु किसानको कुरा हेर्नुहोस्, दुध पीडित किसानहरू हेर्नुहोस्।
होइन यो विषयमा त हामी नबोलौँ। तर अहिले जो जो चाहिँ यो के भन्छ अनेक थरी के भन्छ झिल्के मिल्केहरू आएको छ नि, अब के चिसो छ अहिले, घरमा बसिरह्यो भने चिसो हुँदो रहेछ क्या, बाहिर हिँड्यो भने चिसो नहुँदो रहेछ। अनि बदम खाने सुन्तला छडाउने होइन, तपाईँको मजाले घाम पनि तापिने।
त्यो चाहिँ कसलाई भने, एमालेलाई भने कि दुर्गा प्रसाईलाई भने हो कि
जसलाई भने पनि अहिले अधिकांश आन्दोलनहरू त्यस्तै हो क्या, बदम खाने सुन्तला छडाउने, मजाले घाम ताप्ने, चौरमा सुत्ने।
नाच्ने गीत गाउने?
अब बालेनले बनाइदिए हेर्नुहोस् चिटिक्क पारेर सर आज ध्वस्त हुने होला।
हेर त जनताको यो आक्रोशलाई तपाईँले यसरी भन्न मिल्छ?
के आक्रोश?
जनताको पीडालाई तपाईँले यसरी चाहिँ बदम खान आएका, सुन्तला छडाउन आएका भनेर भन्न मिल्छ? पिट्दैनन्, कुट्दैनन्,
कुन जनता छ र?
पीडा छन् क्या। अनि के दुर्गा प्रसाईका चाहिँ मान्छेहरू पीडामा परेर आएका होइनन्, रना भएर आएका होइनन्?
जनता कहाँ छ र? उनीहरू त राजा ल्याउन आएको, उनीहरू सरकार ल्याउन आएको होइन।
ल ल, भ्रष्टाचार विरुद्धको चाहिँ
यता एमाले सरकार जोगाउन आएको, उनीहरू सरकार ल्याउन आएको।
दुर्गा प्रसाईको आन्दोलन के चाहिँ तपाईँको यो राजा ल्याउने आन्दोलन हो र अहिलेको पीडितहरूको भनेर तपाईँले लेख्नु भएको छैन त्यहाँ?
के को आन्दोलन? त्यो के को आन्दोलन भन्ने बुझाएको छैन अहिलेसम्म मैले।
मैले हेरेँ त दुर्गा प्रसाईको अपिल, त्यहाँ भ्रष्टाचारीहरूलाई ठेगान लगाउन, पठाउ पीडितहरूलाई चाहिँ तपाईँको न्याय दिन, लघुवित्त पीडितहरूलाई न्याय दिन होइन, अनि यो चाहिँ तपाईँको यो मिटर 20 मिटरवालालाई चाहिँ न्याय दिन भनेर लेखेको छ त दुर्गा प्रसाईले।
त्यो राज संस्था, धर्म, संस्कृति के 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 भन्ने होइन। जहाँ जहाँबाट दुई तिनजना थपिन्छन् त्यो सबै लेखा छ होइन। जहाँ जहाँबाट दुई तिनजना थपिन्छन् त्यो सबै लेखा छ, लेख्दैमा हुँदैन।
प्रमुख कारण भनेको त आखिर भ्रष्टाचारै हो होइन।
हो हो
भ्रष्टाचारको विषयमा चाहिँ खोइ कसैले आवाज उठाएको देख्दिनँ।
अँ
तपाईँ परिवर्तन हुन्छ, विद्रोह के भन्छ निस्किन्छ भन्नुहुन्छ, तर जनतामै आश छैन।
हुनुपर्छ हुनुपर्छ।
यो के भन्छ तपाईँलाई थाहा छ त्यो क्या केले शिकार गर्दैन क्या, त्यो बाँधेको केले शिकार गर्दैन भन्छन् नि होइन, त्यो डोर्याएको चिजले चाहिँ शिकार गर्दैन क्या।
उहुँ, उहुँ, उहुँ,
अब किन घाँटीमा डोरी लाएर डोर्याइन्छ नि त्यो कुकुर, डोर्याएको कुकुरले शिकार गर्दैन क्या सर।
उम्, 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 हो,
जनता यदि स्वतःस्फूर्त रूपमा आफू आउँछन् भने एउटा जनता आयो त यत्रो काण्डहरू बाहिर आउँदाखेरि कसैले यसको हिसाब ल्याऊ भने त, एनसेलको प्रतिवेदन सार्वजनिक गर भनेर कसैले भने त, अमरेश कुमार सिंहले आरोप लगाएको त सत्यता नजिक रहेछ त।
अँ, उहुँ, उहुँ, उहुँ। होइन, अब यो सबै गर्ने भनेको त माननीयले हो, दलहरूले हो, जनताले त जति नै आन्दोलन गरे पनि
को माननीय? होइन होइन, जबसम्म एउटा जनता सुन्नुहोस् न, जबसम्म एउटा जनता छ नि स्वतन्त्र जनता एउटा ब्यानर लिएर अति भयो अत्याचार भयो भनेर आउँदैन नि, तबसम्म हुँदैन क्या सर।
एकदमै जनताको आन्दोलन हुनु पर्यो।
यो के भन्छ अर्काको पछाडि लाग्ने भेडाहरूले आन्दोलन गरेर सकिँदैन कि।
एकदमै एकदमै पार्टीको आन्दोलनले पनि सम्भव हुँदैन होइन, जनताको आन्दोलन चाहियो भन्ने कुरा तपाईँले सही कुरा गर्नुभयो होइन। अब यसो हेर्दाखेरि दुर्गा प्रसाईको आन्दोलन चाहिँ जनताको आन्दोलन थियो कि जस्तो लाग्थ्यो पहिले पहिले। अब त्यो पनि
दुर्गा प्रसाईको आन्दोलनमा पनि त्यहाँ हिजो हेर्नुहोस् न, केपी ओलीलाई के गाली गरे हो, के भने हो, त्यो फेरि के त्यो व्यक्तिगत कुण्ठा रिस आक्रोश पोख्न आउनेहरूले होइन त्यो आन्दोलन गर्दैन कि सर।
हो, अब व्यक्तिगत कुण्ठा पोख एकदमै त्यहाँबाट त्यो सम्भव छैन, परिवर्तन सम्भव छैन हो।
तपाईँको जबसम्म यो देशमा नि त्यो युवाहरू जो छन् नि, त्यो युवा शक्ति, त्यो युवा शक्तिले जबसम्म मनन गर्दैन कि यो अत्याचार भयो है भनेर, तबसम्म केही हुँदैन क्या।
एकदमै एकदमै हो, एकदमै
एकैचोटि हेर्नुहोस् न त्यो इनफ is इनफको आन्दोलनले देशव्यापी कसरी आगो सल्क्यो, धेरै समय लाग्दैन नि सर।
एकदमै हो हो हो, एकदमै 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 जनता र देशको लागि गरेको आन्दोलन मात्रै थाहै हुन्छ, त्यसले मात्रै परिवर्तन ल्याउँछ होइन। व्यक्तिगत कुण्ठा, व्यक्तिगत रिस, व्यक्तिगत एउटा व्यक्तिको नेता जोगाउने होइन, अब आफ्नो चाहिँ दुनो सोझ्याउने यी हिसाबले गरेका आन्दोलनहरू क्षणिक हुन्छन् होइन। त्यो भएर अहिलेसम्म जनताको आन्दोलन अहिलेसम्म देखा परेको छैन। यदि जनताको आन्दोलन
ओहो, के हो 1 लाख 2 लाख होइन 5 लाखको सभा अरे आजको जागरण सभा।
हो,
कुरा त्यस्तो आयो सर।
अब पक्कै होला नि, छ नि त, अब स्रोत छ, साधन छ होइन, सरकारमा छ, आफ्नै कार्यकर्ता पनि छन्, पार्टी नै लागेको छ, निर्देशन छ, त्यो भएर त्यो ठुलो कुरा होइन। र
यहाँ एउटा कुरा आयो कि आज एमालेको जागरण सभा अनि सेरे दाईको भविष्य पालो आउला जस्तो देखिएन, फेरि जिल्ला जिल्ला पर्ने सङ्केत, के गर्नु कम्युनिस्टहरूको खेल बुझ्न गाह्रो छ है सेरे दाई भनेर लेख्नु भएको रहेछ हाम्रो भीम दाजुले होइन।
हो, एकदमै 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 एकदम एकदमै
मलाई यो कुरा अस्तिदेखि मैले तपाईँलाई पटक पटक भनिरहेको थिएँ होइन, शेरबहादुर देउवाले आफ्नो खुट्टामा बन्चरो हाने भन्थेँ होइन। अब यो कुरा त्यति बेला कतिलाई चित्त बुझेन होला होइन, तर एक हिसाबले भन्यो भने लगभग लगभग यही डिरेक्सनमा देश जाने भयो। किनभने अब यता चिनिया कार्ड चिनिया कार्ड भनेर यता प्रचण्डले उचालिदिइराखे, अब यता जसरी पनि बिआरआई रोक्ने पक्षमा छ नेपाली काङ्ग्रेस होइन।
एकदमै काङ्ग्रेस काङ्ग्रेस अँ मह
अब एमालेलाई टोक्नु नबोक्नु भइरहेछ अहिले, काङ्ग्रेसलाई टोक्नु नबोक्नु भइरहेछ ओली होइन, अब ओलीलाई टोक्नु नबोक्नु भइरहेछ काङ्ग्रेस।
काङ्ग्रेस हो, हो, देश पनि चलाउनु छ, मध्यावधिमा जानु भएन, त्यो गाह्रो छ अवस्था।
अझ कस्तो एउटा कन्ट्रास्टिङ कुरा चाहिँ जुन छ नि बिआरआईको सन्दर्भमा तय भएको एजेन्डाहरू हेर्दाखेरि कर्णाली फुकोट चाहिँ अस्ति गएर इन्डियालाई दिएर आएको प्रचण्डले, अब बिआरआई अन्तर्गत चाहिँ त्यहाँ दिने मतलब चाइनालाई दिने भने पछाडि यसले त हामीलाई एकदमै ठुलो के भन्छ समस्यामा निम्त्याउँछ क्या।
एकदमै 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 एकदमै
हेर्नुहोस् है, हामी इन्डियालाई चिड्याएर पनि हामी के भन्छ कहिले पनि के भन्छ चाइनाले बाँच्न सक्दैनौँ क्या।
सक्दैनौँ।
हुन त यसो भन्दाखेरि राष्ट्रघाती कुरा जस्तो लाग्छ, तर दुःख त हामीले भोग्या हो नि होइन, नाकाबन्दी त भोग्या हो नि।
एकदमै
आज हेर्नुहोस् न नुनदेखि सुनसम्म सबै त्यहीँबाट आउनुपर्छ, नत्र टिक्दैन होइन।
हो,
अनि के गर्न खोजाइ, देशलाई सिधा सिधा खाल्डोमा हाल्न खोजाइ सर यो।
एकदमै
यसले हामीलाई समस्यामा पार्छ। हेर्नुहोस् न, यो ठुलो समस्या हो, मान्छेले उ गरेका छन्।
एकदमै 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 एकदमै
एउटा प्रोजेक्ट यताबाट खोज्ने उसलाई दिने, उसको प्रोजेक्ट उसलाई खोज्ने उसलाई दिने गर्न थाल्यो भने के आफू बनाउनु।
अँ अँ
अब ल हेर्नुहोस् है, यो छ नि बुढी गण्डकी जनताबाट प्रति लिटर तपाईँको पेट्रोलमा 10 रुपियाँ उठाएको उठाइ उठाएको उठाइ उठाएको उठाइ। डाक्टर बाबुराम भट्टराईले गोर्खा पुगेर के भन्यो भने बुढी गण्डकीबाट ओली देउबा र प्रचण्डले 3-3 अरब बाँडेर खाएका छन्, मलाई थाहा छ, मसँग प्रमाण छ भनेर बोले। पछि त्यही चाहिँ के खाएको मुखले पछि होइन, त्यो मैले कुनै सन्दर्भमा भनेको होला, पछि चाहियो भने भनौँला भने, लाज मर्दो कुरो।
भने भने अ अ अ एकदमै पत्रो भएर गयो नि त अहिले।
अब अहिले बुढी गण्डकी नि अर्को एउटा प्राइभेट कम्पनी साहस ऊर्जा र अर्को कम्पनीले बनाउँदैछ अरे कि, त्यो जनताको पैसा फिर्ता देऊ न सर
एकदमै हो,
होइन।
होइन, तपाईँको त्यो 300 चान्चुन मेगावाटको सास ऊर्जाले बनाउँदैछ अरे। त्यहाँ अर्को कुनै प्राइभेट कम्पनीलाई दियो भने उनीहरूले आइपिओ निकालेर जनताको लगानीमा बनाउन सकिन्छ क्या। यहाँ जनतालाई किन प्रति लिटर 10 रुपियाँ बोझ बोकाइराख्ने होइन?
एकदमै उठाउनु होइन,
अलिकति हामीलाई त भार नपर्ला, तर भार पर्नेहरूले त त्यो 10 रुपियाँको बच्चालाई दुध किनेर खुवाउन सक्छन् नि।
एकदम एकदमै एकदमै एकदमै।
10 रुपियाँ पेट्रोल सस्तो हुँदाखेरि धेरै कुराहरू सस्तो हुन्छ नि।
धेरै सस्तो हुन्छ, एकदमै धेरै सस्तो हुन्छ। त्यही भएर गतिलो नेता भएन नि।
तपाईँको पेट्रोलमा जब 10 रुपियाँ बढ्छ नि, कति चिजको भाउ बढ्छ तपाईँले याद गर्नुभएको छ?
एकदमै हो हो।
कति चिज डबल भयो अहिले हेर्नुहोस् त। 1800को चामल 2800,
हो।
1700 1800को चामल अहिले 2800 3400सम्म बेचिरहेका छन्। त्यो पेट्रोलको भाउ देखाएर त हो। इन्डियामा अहिले पनि त्यही सस्तै पाउँछ।
हो।
इन्डियामा 1 रुपियाँ पनि चामलको भाउ धेरै बढे 5 रुपियाँ 10 रुपियाँ बढ्छ कि।
हो। अब यस्तो छ अवस्था, हेर्नुहोस् न। त्यही भएर अब यी जसलाई आश गरेका बाबुरामको कुरा गर्नुभयो नि, अब यस्तै भएर त पत्रु भयो त तिनीहरू, होइन? पत्याउँछ नि त अहिले बाबुरामलाई कसैले, बाबुरामको पार्टीलाई कसैले पत्याउँछ?
अब ओलीलाई पत्याउला नि त।
ओलीले पनि सही काम गरेन भने पत्याउँदैन, अवस्था त्यही हो।
ए साँच्ची यहाँ तपाईँलाई एउटा मेसेज आएको छ है,
मलाई के भन्ने भयो साथी, होइन?
के पढेर सुनाउनु मिल्छ मिल्दैन?
के छ अब, के गोप्य हो कि?
गोप्य होइन, उहाँले कमेन्टमै गर्नुभएको कुरा हो, म पढेर सुनाइदिन्छु होइन। पढेर सुनाउनै पर्ने खालको पनि छ। हाम्रो दिवाकर शर्माजीले कमेन्ट गर्नुभएको रहेछ होइन।
ए ए ए ए ए
गोपालजी, पहिला पहिलाको नेगेटिभ कमेन्टप्रति फेरि एकचोटि सरी भन्छु, तपाईँ एक बुद्धिमान हुनुहुँदो रहेछ। दुर्गा प्रसाई केसमा जनता सडकमा नआएको देखेपछि यस्ताहरूको सारथी बन्नुभन्दा त एउटा डिक्टेटरको दास बन्नु बुद्धिमानी हो। अब नेपाल आइन्छ, चारजनाहरूलाई दास बनाएर बाँचुन्जेल नेपालको गरिबीको इन्जोय गरेर जिन्दगी बिताइन्छ। केपी बा जिन्दाबाद, thank you very much for enlightening the stupid people like me भन्नुभएको छ होइन। बडो सठिक ढङ्गले उहाँले लेख्नु भएको छ होइन।
ए होइन, ठिक छ ठिक छ, आक्रोश हो, तर
आक्रोश होला सायद होइन, आक्रोश हो, तर यथार्थ यही हो। कोही आउँदैन क्या, कसैलाई मतलब छैन क्या।
यथार्थ त्यही हो।
नेपालीहरू यति सेल्फिस हुँदै गएको छन् नि, अहिले लगभग लगभग हामीमा भारतीयहरूको गुण सरिसक्यो क्या।
एकदमै एकदमै
कसैलाई पऱ्यो नि त्यसलाई पऱ्यो क्या, सक्यो।
सिद्धि हो, एकदमै। अब यहाँ किन पनि हो भन्दा नि, रोजीरोटीको सवाल छ नि त। आन्दोलनमा जानको लागि त पेट के हुनु पर्यो, भरेको हुनु पर्यो नि, होइन? अब समस्या आफ्नो पीडा यतातिर छ, तपाईँ डुब्ने बेलामा आफ्नोलाई बचाउनुहुन्छ कि सबैभन्दा अरूलाई बचाउनुहुन्छ भन्ने कुरा हो क्या। अहिले जनताको अवस्था त्यो छ कि आफू मर्ने बेला भएको छ, आफ्नो ज्यान जोगाउने कि राष्ट्र जोगाउने भन्ने भयो कि, होइन र? त्यो कारणले गर्दा पनि त्यस्तो भएको हो एउटा त। अब अर्को कुरा चाहिँ वाक्क भइसक्यो कि जनता कति गर्ने, कति बोल्ने, कति कराउने, होइन? दुर्गा प्रसाईको आन्दोलनमा पनि नगएको होइन, तपाईँ हामी म पनि गएका थियौँ योभन्दा अगाडिकोमा, 4-5 दिन लगातार गएको हो, होइन? तर खै त केही भएन। एक दिन सहयोग गर्न सकेला, 2 दिन सहयोग गर्न सकेला। अब सधैँ आन्दोलन कि आन्दोलनकारी भएर हिँड्नु पर्यो, बिजनेस व्यवसाय नै त्यही हुनु पर्यो कि त, नत्र भए आफ्नो बिजनेस व्यवसायमा लागेका मान्छेहरू, आफ्नै समस्या भएका मान्छेहरू त्यसरी जान सक्दैनन् के। तर जब कसैले जनताको लागि भनेर आन्दोलन गर्छ नि, त्यसमा 2-4 दिन चाहिँ म लगानी गर्न तयार छु कि। फिल हुनु पर्यो नि, यो साँच्चै नै परिवर्तनको लागि हो, जनताको लागि हो, स्वार्थको लागि होइन, होइन? यो आन्दोलनले चाहिँ निर्णायक मोड लिन्छ भन्ने जब विश्वास हुन्छ अनि पो जाने त, होइन?
हो नि, सही कुरा हो। यहाँ त जो पनि नेता, जो पनि अब के भन्ने कुरै छैन।
जो पनि एकदमै हो, के हो स्वार्थ के हो,
अलिकति चर्को स्वरमा बोल्दै कि फेरि त्यही भाइरल, अलिकति उयो गर्दै कि त्यही होइन, यस्तै छ।
एकदमै एकदमै हो। त्यही भएको कारणले गर्दाखेरि अलिकति विश्वासमा पनि सङ्कट आएको हो कि, विश्वासमा पनि सङ्कट भएको हो। अब एउटा परिवर्तन गर्ने मान्छेले चाहिँ के हो भन्दा कुनै व्यक्ति अमुक व्यक्तिप्रति लड्दैन जस्तो लाग्छ क्या मलाई, होइन? कुनै व्यक्तिप्रति कुण्ठा व्यक्त गर्दैन, उसले समग्र देशको परिस्थिति, होइन, एजेन्डा त्यतातिर निर्देशित हुन्छ भन्ने लाग्छ मलाई। अब दुर्गा प्रसाईको पनि केपी बासँग मात्रै बढी लक्षित, मारवाडीप्रति मात्रै लक्षित। अब किन त्यस्तो भयो भन्दा मारवाडीसँग उनको टकराव थियो कि, यता केपी शर्मा ओलीले राम्रो पद दिन नसकेर, होइन, अथवा सांसद नबनाएर पो टकराव बढ्या हो कि, हुनसक्छ नि धेरै कुराहरू। यतातिर उसमा के अरे राष्ट्रिय सभामा ल्याउँछु भन्ने चाहिँ त्यो वचन दिएको थियो कि, त्यो पुरा नगरेर पो हो कि, किन त्यो व्यक्ति चाहिँ उनी केपी शर्मा ओली व्यक्ति मात्रै चाहिँ किन हुन्छ नि त भन्दा त्यहाँ काहीँ न केही त केही न केही कुरा त होला, केही न केही लेनदेन त होला भन्ने त शङ्का त हुन्छ नि।
त्यही त व्यक्ति केन्द्रित भइरहेछन्। त्यही त हजुरबा नातिको सम्बन्धमा दरार कहाँबाट आयो, किन आयो भनेर त पटक पटक म यो जान्ने प्रयास गरिरहेको छु, यहाँ बुझ्नै सकेको छैन।
हो हो हो, एकदमै एकदमै हो, त्यही हुनसक्छ। तपाईँले हामीले अहिले हुनसक्छ।
यहाँ भित्र मान्छेहरूलाई पनि सोधिरहेको छु म, तर बाहिर आएन कुरो।
उनले केन्द्रीय सदस्य मात्रै बनाइदिए, मानव के हो, त्यस पछाडि अरू केही पनि दिएनन्। यता चिताबाईको राष्ट्रिय सभामा ल्याउने आश थियो कि प्रधानमन्त्री मन्त्री नै बनाइदिन्छु 6 महिनाको लागि भनेको थियो कि। अब अर्को त
फेरि केपी ओली जस्तो मान्छे कोही छैन होइन, विकासको खाका कोर्ने केपी ओली नै हुन् भनेर बोले, उनको भिडियो अहिले भाइरल बनाइरहेको छ।
भाइरल भइराखेको छ, अथवा सम्बन्ध नै नदिएपछि उता लागेको हुन् कि पछि अदालतले त दियो।
तर मान्छे कस्तो लालुपाते हुन् नि है, फेरि त्यस्तो मान्छेलाई पनि विश्वास गर्छन्।
हो हो, एकदमै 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 हो हो, एकदमै हो
हुन त अब यति भन्दा फेरि जेलबाट छुटेपछि मलाई नि कुट्लान् होइन, त्यो अर्कै कुरा हो। तर कस्तो भने उनी एकचोटि केपी ओली जस्तो मान्छे कोही छैन, विकासको सम्पूर्ण खाका कोर्ने चाहिँ केपी ओली हुन्, प्रचण्डले के गरे 17,000 मारे मात्रै भनेर बोले।
हो हो हो, एकदमै
पछि चाहिँ नेता भनेको त प्रचण्ड मात्रै हो, अझ त्योभन्दा अगाडि प्रचण्डको त क्रिया नै गर्छु भनेका थिए, प्रचण्ड मेरो बाउ सर हो क्रिया नै गर्छु भनेको थिए।
भन्छ, गर्छु भनेको थिएँ। हो
पछि आएर फेरि बरु अलिकति ऊ भनेका चाहिँ लिबरल भनेको चाहिँ प्रचण्ड रहेछन्, बरु प्रचण्डमा बरु के भन्छ राजनीतिक नैतिकता रहेछ भनेर बोले उनले होइन।
रहेछन् भन्ने हो हो हो, त्यही हो,
त्यस कारण बोली पनि र बोली सिद्धान्त र मान्छे चिन्नेमा पनि फरक हुनु हुँदैन जस्तो लाग्छ मलाई।
एकदमै हो, एकदमै सही
जो मान्छेले मान्छे चिन्नमै गलत गर्छ नि त्यो मान्छेले देश पनि बनाउँदैन जस्तो लाग्छ।
हो, एकदमै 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 सही, एकदमै सही कुरा गर्नुभयो। दोहोरो कुरा गर्ने, दोहोरो चरित्र भएको मान्छेलाई विश्वास गर्दैन क्या जनताले। बाबुरामको कुरा गऱ्यौँ नि अघि, एकचोटि एउटा बोल्ने, अर्कोचोटि अर्कोचोटि बोल्ने, विश्वास गर्नु छोडे नि। हो, त्यस्तै गरेर अडान हुनु पऱ्यो क्या मान्छेमा।
होइन, अरू कुरामा त उनको अडान कायमै छ, तर यो भ्रष्टाचारको विषयमा उनले जे बोले नि त्यो कुरा चाहिँ जनता सामु ल्याउने उनले हिम्मत गर्नु पर्थ्यो क्या, कि नबोल्नु पर्थ्यो होइन।
अँ अँ ओहो ओ
कसैलाई अब क्षणिक पपुलारिटीको लागि बोले होइन, क्षणिक वाइवाईको लागि बोले भन्ने उनलाई लाग्यो होला होइन, नबोल्नु कुरा बोले जस्तो लाग्यो होला, तर त्यो बोलिसके पछाडि जनता सामु एक्सपोज चाहिँ गर्नुपर्छ क्या, बरु आफू सक्यौँ, किनभने अहिले त उनी सकिए नि त, केही छ र अब उनको राजनीति बाँकी छ र?
ओहो, लाग्यो होला एकदमै। सके सके हो, एकदमै।
हुन त नेपाल हो होइन, तर मलाई जहाँसम्म लाग्छ कर्नरिङमा पारेका मान्छेहरू नेपालमा प्रायः आउँदैनन्। न सिपी मैनाली कहिले उम्केर आउनुभयो, न आरके मैनाली आउनुभयो, न अब वामदेव गौतम आउँछन् होइन, वामदेव गौतम यस्तै बुरुक बुरुक गरिरहेछन् होइन, न अब चाहिँ न भीमरावल आउँछन् अब होइन, सक्यो क्या अब कर्नरिङमा पारेका मान्छे।
आउँछन्। न भीमरावल आउँछन् होला, न गङ्गा चौधरी आउलान्।
गङ्गा चौधरी त अब के, फेरि त्यो गङ्गा चौधरी पनि पिँध नभएको लोटा जस्तो मान्छे पो रहेछ नि त है। फेरि के बुझेर कम्युनिस्ट भएको, के बुझेर अहिले राजावादी भएको होइन, म त छक्क पर्छु के।
के चाहिँ त्यही त, त्यही भएर राजनीति हो, त्यही भएर नेता यस्ता भए क्या पिपल पार्टीहरू हो, एकदमै।
फेरि त्यस्तै मान्छेको हामी वाइ वाइ गरिदिन्छौँ, जनता पनि त्यस्तै छौँ त। जनता पनि हिजो गङ्गा चौधरीलाई चाहिँ हामीले कम्युनिस्ट हुँदा पनि वाइ वाइ गऱ्यौँ, ओहो नेपालको छोरी होइन देशको छोरी भन्दाखेरि हामीले वाइ वाइ गऱ्यौँ।
भन्यौँ एकदमै
अब अहिले होइन राजाहरू पो ठिक थिए भन्दाखेरि अहिले पनि हामी वाइ वाइ गरिरहेको छौँ होइन।
गरिरहेछौँ हामी मात्रै।
समस्या हामीमा छ कि
तपाईँले भने नि जनता सुध्रिनु पऱ्यो के, जनता सुध्रिएपछि राजनीति सुध्रिन्छ। हाम्रो दिवाकर सरले
जसले चर्का कुरा गर्यो गङ्गा चौधरी जस्ता होइन, अब मान्छेहरू चाहिँ चर्का कुरा गर्नेहरू चाहिँ हाइलाइट हुन्छन्, पपुलर हुन्छन् होइन।
एकदमै एकदमै।
तर के गर्ने अब भोट त आएन होइन। अब
खैर अब यही त हो यो देशमा, यो देश यसरी नै अब वर्षौँ होइन शक्ति प्रदर्शन, पाखुरा प्रदर्शनबाट नै यसरी चल्ने भयो, टाउको प्रदर्शनबाट चल्ने भयो देश होइन। अब यो टाउको प्रदर्शन, यस्ता प्रदर्शनहरू जबसम्म रोकिँदैन नि, अब के भन्छ भोलि चाहिँ तपाईँ एमाले है यति जनता मैले उतारेँ भन्छ, हाम्रै नाम बेच्छ कि,
नाक ठुलो बनाउँछ।
नाक ठुलो बनाउँछ। जनताहरू अडानमा बसिदिनु पर्थ्यो नि, आउँदिनँ म, बहिष्कार गर्नु पर्थ्यो नि, खै त जनताहरूले बहिष्कार गरे कार्यकर्ता होइन।
जनता कहाँ आयो त, कार्यकर्ता आएको नि।
अब कति त स्वतन्त्र मान्छेहरू पनि यसो प्रलोभनमा परेर, त्यो सबै कार्यकर्ता छैनन् है, तपाईँले यो मान्नुहोस्।
यस्तो हुन्छ कि तपाईँलाई थाहै छैन, त्यो वडामा जुन च्यानल बनाएको हुन्छ त्यो सबै आउनु पर्यो। वडाबाट तपाईँको 10जना आए पछाडि एउटा पालिकाबाट कतिजना भयो? 10वटा वडाको हिसाबले 100जना त भयो
भयो,
एउटा पालिकाबाट। अनि एउटा जिल्लामा कतिवटा पालिका छ? काठमाडौँमा कतिवटा पालिका छ? के भने 5-10वटा त होला होइन।
एकदमै एकदमै हो, आग्दाखेरि पनि धेरै भइगयो एकदमै
त्यस्तै गर्दाखेरि बागमती प्रदेशबाट मात्रै पनि आउँदाखेरि अनि 5-7 हजार त यतिकै भइहाल्छ कि। त्यहाँबाट उनीहरूले एक एकजना फेरि ल जाम जाम जानुपर्छ भनेर फेरि अब त्यो के भन्छ नेताको लाइनमा बसेको हुन्छ कि एक दुईवटा भइन्छ कि भइन्छ कि भनेर त्यो हरेक उसमा जाने होइन।
भनेर यसो
अनि यसो अलिअलि अलिअलि राजनीति बुझ्नको लागि बसेको हुन्छ ऊ, कताबाट अलिअलि त्यो बेला बेला दाना पानी पनि उसलाई पर्सिदिया हुन्छ होइन, यसो सुनपानी छम्किया जसरी छम्किदिया हुन्छ, अनि ऊ हिँडिहाल्छ कि।
बसेका हुन्छन्। अब बालेनले रोक लगाइदिनु पर्ने क्या काठमाडौँ उपत्यकाभित्र तिमीहरूको राजनीतिक प्रदर्शन सर्दर्शन गर्न रोक भनेर लगाइदियो कि।
बरु अन्त भक्तपुर गऱ्यो हुन्थ्यो नि बरु, होइन भक्तपुर बरु हाम्रो बिजनेस पनि बढ्थ्यो होइन।
मैले भनेको कुरा कस्तो लाग्यो तपाईँलाई?
काठमाडौँमा चाहिँ किन गर्नुपर्ने क्या के?
त्यही त बालेनलाई भनौँ न, बालेनलाई चाहिँ पुरै यो गर्दा लगाइदियो, यहाँ चाहिँ तपाईँको यो फोहोर गर्न, कराउन, चिच्याउन, ध्वनि प्रदूषण गर्न बन्द, आवजावत कति असर पर्यो थाहा छ अहिले?
होइन, अब काठमाडौँवासीलाई त हो नि त, यहाँ त अधिकार त छ, अधिकार त छ होला नि त काठमाडौँवासीलाई।
बिजनेस व्यवसायमा हो, काठमाडौँलाई पक्कै बासेर पक्कै अधिकार छ नि,
हामी शान्तिपूर्वक बाँच्न पाउने अधिकार छ नि।
बाँच्न पाउन। हाम्रो चाहिँ गाडी जाम भयो, हामीले समयमा काम गर्न पाएनौँ होइन, रोजीरोटीमा।